हेलो, नमस्ते नमस्ते। आज चाहिँ मैले फरक कन्टेन्ट ल्याएको छु है। जस्तो अहिले जुन ट्रेन्ड बनिरहेछ कि पोर्चुगल बन्द भएपछि स्पेन, इटाली, फ्रान्स होइन, यिनीहरू कन्ट्रीमा चाहिँ कसरी कार्ड बनाउने, कसरी चाहिँ डकुमेन्टेसन गर्ने, के गर्ने, तपाईँ अरू कन्ट्रीमा इलिगलै हुनुहुन्छ भने कसरी यहाँ छिर्ने, डकुमेन्टहरू कसरी बनाउने भन्ने कुरा चाहिँ म स्टेप बाई स्टेप भन्छु। अहिले चाहिँ म तपाईँहरूलाई जानकारी मात्र दिने हो है। यो भिडियोमा म तपाईँलाई यो एउटा भिडियोमा चाहिँ म तपाईँलाई टोटल्ली जानकारी मात्र दिने हो। जस्तो अब कतै रोमानिया हुनुहुन्छ, क्रोएसिया हुनुहुन्छ होइन, अब काहीँ भिजा सकेर तपाईँको भिजा थपिएन, काहीँ डिपोर्ट गर्यो, केही भयो ओऱ्यो भनेदेखि तपाईँले कि त स्पेन जाने हो। पोर्चुगल त तपाईँको 2024 मे 5 तारिकदेखि चाहिँ बन्द भइसकेको छ होइन, बन्द भइसकेको छ, त्यहाँ त छिर्दैन। अब त्यहाँ तपाईँको सोसल फिनेल भन्ने कुनै पनि अकाउन्ट क्लोज हुँदैन होइन। यसरी नै अब फ्रान्समा गइन्छ, अनि त्यहाँबाट इटाली, त्यहाँबाट स्पेन होइन। हामीलाई थाहा हुन्छ के हुन्छ, अहिले स्पेनले बनायो भन्ने हुन्छ, स्पेन जस्तै इटालीहरूमा पनि हुन्छ। म चाहिँ इटालीको तपाईँलाई स्टेप बाई स्टेप है, कुनै अरू कन्ट्रीबाट तपाईँ यहाँ आइसकेपछि कसरी डकुमेन्टेसन गर्ने, कसरी काम खोज्ने, डकुमेन्ट स्टेप बाई स्टेप कसरी बन्छ। यहाँ स्पेनको जस्तो 2 वर्ष भनेर तोकेको चाहिँ छैन। यहाँ तपाईँको लकले साथ दियो भने 4 महिना, अब के अरे 14 महिना पनि बन्छ, 2 वर्ष पनि बन्छ होइन। तपाईँले डकुमेन्टेसन गर्न सक्नु भएन भने 4-5 वर्ष पनि लाग्छ होइन। त्यसरी नै यहाँ चाहिँ डकुमेन्ट कसरी बन्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई स्टेप बाई स्टेप भन्छु। जसरी तपाईँ कन्ट्री इटाली छिरिसकेपछि तपाईँको अजिल हुन्छ, अजिल भनेको बायोमेट्रिक, तपाईँले पेपरहरू बुझाइसकेपछि यहाँको कस्तुरा बायो इमिग्रेसन हुन्छ। इमिग्रेसनमा गइसकेपछि तपाईँले गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि स्टेप बाई स्टेप जस्तो व्हाइट पेपर भन्ने हुन्छ, त्यसलाई चित्रा भन्छ। त्यसपछि तपाईँको के अरे येल्लो भन्ने हुन्छ, येल्लो पछि तपाईँको त्यसमा अर्को आउँछ के अरे रेसिडेन्स हुन्छ, रेसिडेन्सपछि कार्डको एप्लाई हुन्छ। र यो चाहिँ स्टेप बाई स्टेप है, कुन स्टेपपछि तपाईँले वर्किङमा काम गर्न पाउनुहुन्छ, वर्क लिगल भएर वर्किङ काम गर्ने पेपर हुन्छ र कति दिनपछि काम गर्न पाउने होइन, कुन पेपर आइसकेपछि चाहिँ तपाईँले के अरे कमिसन भन्छ, कमिसन भनेको चाहिँ पछि तपाईँले कार्डको लागि एप्लाई गर्दाखेरि हुने हो। अनि यहाँ हेल्थ कार्ड बनाउनु पर्ने हुन्छ, हरेक कुरा हुन्छ। तपाईँलाई म स्टेप बाई स्टेप यो भिडियोमा अहिले जानकारी मात्र दिनलाई। इटालीमा प्रवेश गर्दाखेरि तपाईँले जेरो लेभलदेखि मैले भिडियो बनाउँछु। अब अहिलेलाई चाहिँ तपाईँले मैले जानकारी मात्र, चाहे तपाईँ इलिगल अरू कन्ट्रीमा इलिगल हुनुहुन्छ, काम नभई नपाएर चाहिँ कार्डै भएर लिगल रूपमा बस्नु भएको छ भने पनि तपाईँ इटालीको जुनै इमिग्रेसनको जुनै अफिसमा गएर पनि तपाईँले आफ्नो पेपरहरू बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ म स्टेप बाई स्टेप हाल्नेछु। प्लिज भिडियो चाहिँ लाइक गरौँ, सेयर गरौँ र कमेन्ट गरौँ है।